रहेछन् भनेर होइन। त्यस्तै कथा गर्दा चाहिँ बुझिएला। एका देशमा चाहिँ एकजना सेठ रहेछन् अरे। सेठका सन्तान धेरै धेरै सन्तानमध्ये एउटा सन्तानलाई चाहिँ कान्छो रहेछ कि कुन थियो, अब त्यसलाई पिताजीसँग बस्न मन लागेन अनि झगडा गरेछ। पिताजी मलाई मेरो अंश दिनुहोस्, म छुट्टिएर आफै गरी खान्छु भनेछ। त्यस्तो हुन्छ नि होइन, त्यो अमेरिकाको कथा होइन, अमेरिकामा पो अंश दिनु पर्दैन, आफै गरी खान्छन् होइन। भारतवर्षमा त अंश पाइन्थ्यो नि, मलाई अंश दिनुहोस् होइन भने मुद्दा हालिदिन्छु के के भन्यो। अब बाबाले अंश दिनु पर्यो, के गर्ने विचार गर्नुभएछ, भइगयो तँलाई भनेर 11 लाख डलर दिनुभएछ। कति अरे? 11 लाख डलर त होला नि, डलरको ठाउँमा डलरै भन्नु। 11 लाख डलर लिएर ऊ चाहिँ छुट्टिएर अलग्गै गरी खान्छु भनेर हिँडेको, अर्कै देशमा जान्छु भनेर हिँड्यो। बाटो रहेछ जङ्गलको, जङ्गलको बाटो जाँदाखेरि ए फलाना सेठको छोरो को अरे, तै पुड्के क्या पुड्के भने, पुड्के हिँड्यो अरे गरी खानु भनेर 11 लाख डलर बोकेको छ अरे भनेपछि चोरहरूले थाहा पाए। चोर पछि लागि त हाले। जाँदै जाँदै दिनभर हिँड्दा बेलुका बास बस्ने ठाउँमा एउटा जङ्गलमा त्यहाँ पुग्दा यिनीहरू पनि टुप्लुक्क पुगेछन्। कहाँ हिँडेका तिमीहरू? उसले पनि चिनेको छ, होइन होइन, हामीलाई चाहिँ तपाईँको पिताजीले त्यसले दुःख पाउँछ होला सेवा गर भनेर सेवा गर्न सुसारे पठाएको हो, तपाईँले अन्यथा लिनु पर्दैन भने। चिने जाने के थिए, ठिकै होला। अब सेवक भए यिनीहरू, सेवा गर्छौँ भन्दै भन्दै तेल लगाउँदा लगाउँदै भित्रका वस्तु कहिले निकाले थाहा छैन बिचरालाई। जङ्गलमा हिँड्दा हिँड्दै रित्तो बनाए। कहाँ कहाँ गयो त्यो? दुरत्वयत्यै धन्य जया निवेशितो रजस्तमः सत्व विभक्त कर्मदृग स एष सार्थोर्थ पर परिभ्रमन् भवाटवीं याति न शर्म विन्दति। भवरूपी अटबीमा घुम्दै थियो, सुख पाउँदैन उसले। प्रभूत वीरु तृणगुल्मगह्वरे कठोर दंशै मसकै उपद्रुत, नाना थरी वस्तुहरूले यसलाई दुःख दिएका छन्। कहीँ कहीँ कहिले कहिले गन्धर्व नगरमा गए झैँ पनि हुन्छ त्यो। क्वचित् गन्धर्वपुरम प्रपश्यति क्वचित् क्वचित् चासुरयोन्मुखग्रहम। कहीँ यसरी उल्कापात भएको ठाउँमा जान्छ, कहिले कुटुम्बको साथमा क्रोध गरिरहेको हुन्छ, कहीँ केही हर्ष भए झैँ गर्छ। गर्दै गर्दै बाटामा चाहिँ हावाले धुलो उडाएर ल्यायो, आँखा भरियो, त्यस्तो पनि हुन्छ नि कहिलेकाहीँ। चलन कचित कण्टक सर्कराङ्घ्रिर नगर रुक्ष विमान इव, त्यही माथि चढ्न सक्दैन, फेरि टुप्लुक तलै झर्छ, दुःख पायो। जङ्गलमा कहीँ मोरङ्गे घारीमा जान्छ पोल्छ अरे, कहीँ सिस्नोले पोल्छ। जाँदा जाँदै जाँदा जाँदै जङ्गलको बिचमा एउटा अलिकति उघारो ठाउँ भेट्टाएछ। उघारो ठाउँ भेट्टाएछ, यहाँ एकछिन बसेर खुइ गर्नु पर्यो भनेर लामो सास फेऱ्यो। लामो सास फेऱ्यो, एकैछिन भए पनि यहाँ विश्राम गर्नु पर्यो। भयङ्कर डरलाग्दो घारीबाट झाडीबाट बाहिर निस्केको मात्रै थियो। परबाट एउटा सिंहले दहाड गर्यो। सिंहले दहाड गरेको सुनेपछि कचित कदाचित हरिचक्र तस्रन, हरि शब्द सिंह, त्यसको चक्र भनेको ध्वनिबाट तस्रन डरायो। कहाँ जाने, यसले त खाइहाल्छ, बरु यिनीहरूले त खाँदैनन् नि भनेर सख्यम विधत्ते बक कङ्क गृध्रै, बकुल्लो कङ्क पक्षी भनेको हाडफोरा गिद्ध यस्ताको सङ्गतमा पनि गयो। अलि दिन त बस्यो होला, ठगे यिनीहरूले पनि, यिनीहरू के खान दिन्थे यसलाई। तैर्वञ्चितो हंसकुलम समाविशत, ठगियो त्यहाँबाट गयो कहाँ, हाँसको बथानमा। हाँसको शील स्वभाव यसलाई मन परेन, 24 घन्टा पानीमै बस्छन्। नरोचयन शीलम उपैति बानरान, अब बानरको बथानमा गयो। त्यो पुड्के है त, जाँदैछ नि, जाँदा जाँदै जाँदा जाँदै कहाँ पुगेछ, अब त यसलाई हावा हुन्डरीले उडाइदियो। उडायो, लिएर गयो।
जाँदा जाँदै जाँदा जाँदै उठ्दा उठ्दै उठ्दा उठ्दै एउटा लहरो समाउन पुगेछ। बल्ल बल्ल कथित प्रमादात् गिरिकन्दरे पतत बल्लिम गृहीत्वा गजभीत आस्थितः। समात्यो लहरो त तल हेर्छ, चारैतिर पानी पानी छ, पानीमा जल हात्तीहरू छन् अरे। डरलाग्दो त के भन्छ एउटा गोहीलाई पनि खाने हुन्छ नि अर्को एउटा, अर्को हात्ती, जल हात्ती भन्छन् हिन्दीमा भन्दा चाहिँ, अर्को एउटा के शब्द छ त्यसको है, डरलाग्दो हुन्छ एउटा। त्यस्तो वस्तु र देख्यो त्यसले, अब डरायो। माछा मात्रै त कत्रा छन् अरे त्यहाँ, तिमी अरे तिमिङ्गिल अरे तिमिङ्गिल गिल अरे, तिमी भन्छन् आजभोलि व्हेल माछो भन्छन् नि तिमी, त्यो तिमीलाई तिमी नाम गरेको माछोमाको आँखाबाट हात्ती पनि छिर्छ अरे, आँखाबाटै हात्ती छिर्छ, त्यत्रो हुन्छ। त्यसलाई नचबाई निल्नेलाई तिमिङ्गिल भन्छन्, त्यसलाई पनि नचबाई निल्न सक्ने माछोलाई तिमिङ्गिल गिल भन्छन्। त्यस्ता माछाहरू देख्छ तल, त्यो लहरो चुँडियो भने त तल झरिने हो। अब हात्तीको मुखमा जिरा पनि हुँदैन, अब गइयो सकियो। यता पारी निस्किनु पर्यो भनेको पारीपट्टि हेरेको एउटा मुसाले, कालो मुसोले काट्दै रहेछ त्यही लहरो पनि। यता पो फर्किनु पर्यो अरे, उतापट्टि अर्को सेतो मुसोले काट्दैछ। दुवैतिरबाट मुसाले लहरो काट्दैछन्, काटिसक्यो छिनेका दिन जाने त ती हो नि। त्यसले बस्नुपर्छ भने के गर्ने हो? कसैलाई पुकारा गर्नु पर्यो, कोही हेलिकप्टरमा गयो त्यहाँबाट उद्धार गर्यो भने त्यसको उद्धार होला, नत्र भने छैन। होइन, को रहेछ त्यस्तो, कुन पुड्के रहेछ? रहु गणत्वम, तिमी नै त पुड्के हौ भन्दै हुनुहुन्छ भगवान्ले। रहु गणत्वम अपि अध्वनुष्य सन्न्यस्त दण्डकृत भूतमैत्रः। अब यो पुड्के सबै हामी नै हौँ। कत्रा छौँ हामी। बालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीव सविज्ञेय सचानन्त्याय कल्प्यते। रौँको अग्रभागलाई 100 टुक्रा लगाएर 99 टुक्रा मिल्काएर त्यो 100वां टुक्रालाई फेरि 100 भाग लगाउनु अरे। त्यो 100 भागको एक भाग जत्रो हुन्छ त्यत्रै होला आत्मा अरे। त्यो गर्नै सकिँदैन। मनले कल्पना त गर्न सकिन्छ, कल्पना गर। शतधा कल्पितस्य च, गर्नु भन्ने शब्द छैन, कल्पना गर्ने हो। त्यो कत्रो होला त्यत्रो होला आत्माको स्वरूप भने पुड्के होइन त, आत्मतत्व त्यत्रै हुन्छ। त्यसले भगवान्सँग झगडा गर्यो, गरेन त। भगवान्ले भन्नुभएछ, बाबु तिमी त मेरै हौ नि भन्नुभयो क्या भगवान्ले। तिमी मेरो शेष हौ, मेरो दास हौ, मेरो भक्त हौ, तिमीले मेरो सेवा गर्नुपर्दछ, तिम्रो स्वरूप हो, म तिम्रो मालिक हुँ, तिम्रो स्वामी हुँ। सम्झाउन लाग्नुभयो भगवान्ले। रिसले बरबरायो भगवान्सँग। भगवान्ले के भावले भन्नुभएको थियो बिचरा के थाहा पाओस्। भगवान्ले किन भन्नुभएको थियो अरे भने नि, तिमी मेरो हौ भनेर भन्दा म तिम्रो दास होइन, तिमी मेरो दास हौ भन्दैला कि उसलाई त ठुलो हुने मन छ नि त। जीवात्माको स्वरूप स्वभाव, बद्धजीवको स्वभाव त्यस्तै हुन्छ। म के को तिम्रो दास हुन्छु, तिमी चाहिँ मेरो दास हौ भनिदियो भने पनि म उसको दास्यत्व गरेर पनि उसलाई कल्याणै गरौँला। एउटाले गरेनन्, ऐ केशव मेरो रथलाई यता लैजाऊ उता लैजाऊ, अङ्गुली निर्देशन गर्थ्यो। यावदेता निरीक्षेहं युद्ध कामान अवस्थितान् कैर्मया सह युद्धव्यम् अस्मिन् रण समुद्यमे। म यावदेता निरीक्षेहं, अगाडि लैजाऊ यता लैजाऊ उता लैजाऊ भन्थ्यो। कसले भन्यो अरे? अर्जुनले। उसको दास्यत्व गरेर पनि, सखा बनेर पनि उसको मैले जसरी उद्धार गरेको थिएँ यसलाई पनि उद्धार गर्नु पर्यो भनेर तिमी मेरो दास हौ भन्नु पर्यो। के भन्दो रहेछ? के को म तिम्रो दास हुँ, तिमी चाहिँ मेरो दास हौ भन्यो भने पनि उसको दासै भएर पनि यसलाई कल्याण गर्नु पर्यो भनेर भगवान्ले भन्नुभएको। यो मूर्खले त के भन्यो, म कसैको दास होइन, म स्वतन्त्र हुँ पो भन्यो।
भगवान्ले तिमी मेरो दास हौ पनि भनेन, एउटा सम्बन्ध त आउँथ्यो त्यही पनि लगाएन। तिमी मेरो हौ भन्दा म स्वतन्त्र हुँ भन्छ उसले। भगवान्ले सोध्नुभयो कसरी, तिम्रो दास चाहिँ कसरी हुँ म भन्छ फेरि, तिम्रो चाहिँ म कसरी भएँ? भगवान्ले भन्नुभयो वेदले बताएका छन्, उपनिषदले बताएका छन् भन्नुभयो। ए यो कुरो पनि त हाम्रो अनादिकालदेखि सिद्ध भएको कुरो हो, मेरो अनुभवको वैभव, हाम्रा पिता पुर्खाहरूले यही अनुभव गरे, म स्वतन्त्र हुँ, कसैको दास होइन, कसैको शेष होइन भन्यो। त्यसो भए त त्यो विषयमा त कुनै एउटा आक्रोश ग्रन्थ लेखिएको छ नि। भगवान्ले भन्नुभयो यो जीवात्मा स्वतन्त्र हो भन्ने कुरो त खण्डन भइसक्यो त, कुन ग्रन्थ त त्यस्तो, कसले लेख्यो त्यस्तो? भगवान हुनुहुन्छ मैले लेखेको छु। ममैवांशो जीवलोके जीवभूत सनातन, त्यो मेरै हो, मैले भनिसकेको छु त्यहाँ। भन्दै भन्दै धेरै कुरो भन्नुभयो। माम एव ये प्रपद्यन्ते मायाम एताम तरन्ति ते, मैले धेरै कुरो भने। भनेपछि उसले भन्यो होइन, तिमीले लेखेको गीता, त्यो गीताले भनेको कुरो सत्य हो, कोही साक्षी छन्? साक्षी पनि होला नि त कोही। भगवान्ले साक्षी दिनुभयो, विद्वानहरू साक्षी हुनुहुन्छ, विद्वानलाई सोध, विद्वानले यही कुरो भन्नुहुन्छ। ए ती त सबै तपाईँका पक्षधर हुन्, के चाहियो त तिमीलाई भनेको त मध्यस्थकर्ता चाहियो अरे, तिम्रो पनि होइन मेरो पनि होइन, बिचमा बसेर बोल्दैम। र त्यसले चाहिँ हो यो जीवात्मा ईश्वरकै रहेछ भन्दैछन् भने म मानौँला, होइन भने मान्दिनँ भनेपछि भगवान्लाई पनि पिर पऱ्यो। त्यसरी छोडेर हिँडेको भगवान्सँग पुड्के। थाहा छ नि यो कुरो। त्वं मे अहं मे कुतः तत् तदपि कुतैदं वेदमूलः प्रमाणात् एतच्चानादिसिद्धात् अनुभव विभवात् तर्हि साक्रोश एव क्वाक्रोशः कस्य गीतादिषु मम विदितः कोत्र साक्षी सुखी स्यात् हन्त त्वत्पक्षपाती स इति नृकलहे मृग्य मध्यस्थवत्वं। भगवान आफै मृग्य मध्यस्थवत्, तिमीले चाहिँ उसको भाव थियो मध्यस्थकर्ता खोजियोस्, मृग्य मध्यस्थवत्व, मध्यस्थवत्व मध्यस्थकर्ताको खोजी गर्नुहोस् तपाईँ भनेको थियो। भगवान्ले त्यो शब्दको अर्थै के गरिदिनु भयो, मृग्य मध्यस्थवत्व चाहियो यसलाई भनेपछि मृग्य मध्यस्थवत्व आफै बन्नुभयो अरे भगवान्। यो श्लोकको संरचना हाम्रो पराशर भट्टर स्वामीजीले कति बेला गर्नुभयो भने रङ्गनाथ भगवानको अभिषेकको समय थियो। सहस्र घटाभिषेक, 1000 कलशले अभिषेक हुन्थ्यो। त्यो महाअभिषेकको तयारीमा विचार गर्नु भगवान्ले किन अभिषेक लिन रुचाउनु भएछ भन्दा यो जीवात्मालाई अपनाउन खोज्नुभयो, टेरेन यसले, नाना युक्ति भए, तर्क वितर्क भए, यसरी वाद विवाद भयो, यसले स्वीकारेन। नस्वीकारेपछि भगवान्ले शपथ गर्नुभयो अरे, हेर्नु त्यो म सत्य भन्छु, सत्य भन्छु, सत्य भन्छु हेर भनेर चाहिँ 1000 कलश एकैचोटि भगवान्का 1000 बाहुले एकैचोटि उठाएर शपथ खाएर भन्नुभयो अरे तिमी मेरै हौ, मेरै हौ, मेरै हौ भनेर सहस्रधाराले अभिषेक गर्नुभयो भगवान्ले। यसलाई प्रमाणकर्तृ उद्युक्त मृग्य मध्यस्थ ईरित, प्रमाण दिन तयार भएको व्यक्तिले मृग्य मध्यस्थ भनिन्छ। भगवान्ले मृग्य मध्यस्थवत्व भनेर प्रमाण गरेर देखाउनु भयो। यही हुन सक्छ भनेर पराशर भट्ट स्वामीले यो श्लोकको संरचना गर्नुभएको थियो। यहाँ त्यो मिल्दछ। यसरी भगवान्सँग झगडा गरेर निस्केर हिँडेको पुड्के आज चाहिँ भगवान्कै हो रहेछ भनेर कहाँ कहाँ पुग्यो त, संसारमा घुमेन। क्वचित कदाचित हरिचक्र तस्रन अरे, अहिलेको पक्षमा त सिंहको दहाड सुन्यो, अहिलेको पक्षमा भन्ने हो भने यसले वैष्णवको सङ्गत भेट्टाएको पनि थियो, वैष्णव हुनुपर्छ भनेर गुरुकामा लिएर पनि गए।
भगवानको सुदर्शन चक्रको स्पर्शलाई डर लाग्यो, भाग्यो अरे क्या। वेदीमा वेदी बनाइसकेको शङ्खचक्र लगाउन सुरु गरेका बेला उठेर भागेको उदाहरण होला नि एउटा सूर्यकै कथा हाम्रो पाठशाला दाइले ककललाई लिएर जानुभएको थियो, त्यहाँबाट भागेको मै हुँ एउटा भन्थ्यो एकजना बाबाले क्या। त्यो पनि कौशिक गोत्री नै हुन्। पछि गएर चाहिँ यहाँ आएर माईमा हो कहाँ भएछन् उनीहरू। अब यस्ता यस्ता मान्छे डराएर भागेको क्या, कति कदाचित हरिचक्र तस्रन। अब वैष्णवको सङ्गतबाट त भागे यिनीहरू, कहाँ जाने त भन्दा सख्यम विधत्ते बक कङ्क गृध्रैः। बकुल्लो कङ्क गिद्ध भनेका के हुन्? मांसभक्षी पक्षी भनेको त्यस्ताको सङ्गतमा गयो। अब तिनीहरूले पनि ठगे, कहाँ गयो? हंसकुल भनेको ब्राह्मणको कुलमा गयो, ब्राह्मणको शील स्वभाव मन परेन, अनि बाँदरको बथानमा पनि गयो। भनेको जहिले जहाँ जे भेट त्यही खाने, त बाँदर त हो नि बराबर। बफे सिस्टम भन्दैन नि, बफे सिस्टममा पुग्यो। सम्झाउँदा लाग्दैन, भन्दा मान्दैन, बग्न सजिलो हुन्छ। यसरी भगवान्सँग भागेको पुड्के है त। अब गर्दै गर्दै त एउटा डोरी समातेर अड्किएको थियो नि। डोरी भनेको क्या हो? कर्मरूपी डोरी हो। यो कर्मरूपी डोरी होइन अथवा आयुरूपी डोरी सम्झिने, आयुरूपी डोरी हो। यो डोरीलाई चाहिँ सेतो र कालो मुसो भनेको के हुन्? एउटा चाहिँ दिउँसो, एउटाको रात्रि। रात्रि भनेको कालो मुसो, दिन भनेको सेतो मुसो। यिनीहरूले काट्दैछन् काट्दैछन् काट्दैछन्, सकिएका दिन त त्यही भवसागरको तल सागरभित्रको वस्तुदेखि डराएर बस्या छ। त्यहाँबाट पार हुनु पर्यो भने विमानमा चढाएर लिएर जाने भगवानको कृपा हुनु पर्यो। त्यसकारण तुरन्तै शरणागत गर, भगवानले लिएर जानुहुन्छ, होइन भने पसिन्छ त्यसमा भनेर चाहिँ यो भवाटवीको कथालाई यहाँ अलिकति अर्कै किसिमले, तर मिल्दोजुल्दो छ, सबै शब्द शब्द मिलाउँदा ठ्याक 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 मिल्दछ। यसरी चाहिँ बताइयो। यसरी भवाटवीको कथा बताउनु भयो। अनि जानुहुन्छ भरतजी। भरतजीका जुन दिव्य चरित्रहरू यसरी बताइन्छन्, यो उहाँको मोक्ष हुन्छ। यो अब अगाडि गएर यिनीहरूकै वंश परम्परामा प्रयव्रतम वंशमिमं विरजश्चरमुद्भवः अकरोत् अत्यलम कीर्त्या विष्णु सुरगणम यथा। देवगणमा विष्णुको कीर्ति झैँ यो प्रियव्रतको वंशको चरित्रको कीर्ति पनि विरज नाम गरेका राजा अन्तिम भई त्यहाँसम्म यिनीहरूको वंशावली चल्दछ भनेर बताउनु भयो। अनि अब अगाडि गएर राजा परीक्षित भूमण्डलको आयाम विशेष तपाईँले बताउनु भयो। अब नभोमण्डलको विषय पनि बताउनु होला भनेपछि भूमण्डललाई अझै राम्ररी बताउनुहुन्छ। गर्दै गर्दै पृथ्वीमा आकाश गङ्गाको आगमनको विषयलाई पनि यहाँ बताउनुहुन्छ। चार दिशाबाट चाहिँ ब्रह्माजीले चरण प्रक्षालन गर्नुभएको जल सीता अलकनन्दा चक्षु भद्रा भएर पृथ्वीलोकमा झरेको यो प्रसङ्ग सबै बताउनुभयो। र जम्मा जम्बुद्वीपमा 9वटा वर्षहरू छन् भनिएको थियो। 9 वर्षमा भगवान्ले 9 प्रकारकै विग्रह धारण गर्नुभएको छ। जहाँ इलावृतमा भगवान् शङ्करले नै शङ्कर्षण भगवानको चाहिँ आराधना गर्नुहुन्छ, दिव्य स्तुति गाउनुहुन्छ। भद्रश्रवा अर्को भद्राश्व वर्षमा भद्रश्रवा नाम गरेका पुरुषहरू हुन्छन्। त्यहाँ हयग्रीव भगवान विराजमान हुनुहुन्छ। त हयग्रीव भगवानको आराधना गर्नुहुन्छ भद्राश्व पुरुषहरूले। त्यसै गरी हरिवर्षमा भगवान नरसिंहको रूपमा विराजमान हुनुहुन्छ, प्रहलादजीले आराधना गरेर बस्नु भएको छ। केतुमाल वर्षमा भगवान कामदेव स्वरूप विराजमान हुनुहुन्छ, महालक्ष्मीजीले भगवानको आराधना गर्नुहुन्छ।
त्यसै गरी रम्यक वर्षमा भगवानले मत्स्य अवतार धारण गर्नुभएको छ। मनु महाराजले सेवा गर्नुहुन्छ त्यहाँका पुरुषहरूको साथमा। त्यसै गरी हिरण्मय वर्षमा भगवान कूर्म तनु अर्थात् कच्छप विग्रहमा विराजमान हुनुहुन्छ। अर्यमा पुरुषहरूले त्यहाँ भगवानको सेवा गर्दछन्। र उत्तर कुरु वर्षमा भगवान यज्ञ वराह रूपमा विराजमान हुनुहुन्छ, जहाँ भूदेवीले भगवानको आराधना गर्नुहुन्छ। किमपुरुष वर्षमा भगवान रामको रूपमा विराजमान हुनुहुन्छ, हनुमानजीले आराधना गर्नुहुन्छ। त्यसै गरी यो भारतवर्ष हो, भारतवर्षमा भगवानले नरनारायणको रूपमा विराजमान भएर रहनुभएको छ, जसलाई नारदजीले आराधना गरेर बस्नु भएको छ भनेर अनि भारतवर्षको पनि विशेषताको वर्णन गर्नुभयो। र यी जम्बुद्वीपको वर्णन, त्यहाँदेखि उता प्लक्ष आदि गरिएका जो छवटा द्वीपहरू छन् त्यसमा पनि यिनै प्रियव्रतकै पुत्रहरू इद्मजिह्वा आदि गरिएका छजनाले राज्य गरेको यो प्रत्येक द्वीपको यहाँ वर्णन गरियो। अब अगाडि गएर अन्तरिक्षको वर्णन गरिन्छ। पूर्व पश्चिम उत्तर दक्षिण जुन सुमेरु पर्वत, त्यसको चार दिशामा चारवटा पुरीहरू छन्। पूर्वपट्टि इन्द्रको पुरी छ, त्यसै गरी दक्षिणपट्टि यमराजको संयमनी, पश्चिमपट्टि वरुणको निम्लोचनी र उत्तरपट्टि चन्द्रमाको विभावरी नाम गरेका सहरहरू यसरी विराजमान छन्, यसरी बताइन्छ। र गर्दै गर्दै यो जगतको संरचना माथिको अवस्था सबै बताउँदै बताउँदै ग्रह नक्षत्र तारागणहरू जुन शिशुमार चक्र छ, एउटा शिशुमार चक्र गाईको बाछाको आकृतिको हुन्छ, त्यसको थुतुनो तल हुन्छ, त्यसको थुतुनोको स्थानमा सूर्यलोक हुन्छ भने माथि पुच्छरको टुप्पामा ध्रुवलोक हुन्छ। त्यसका अङ्ग अङ्गमा सबै ग्रह नक्षत्र तारागणहरू रहेका हुन्छन्। यसरी यहाँ बताइन्छ। एवं चन्द्रमा अर्कगभस्तिभ्यः उपरिष्टात् लक्ष्य योजनतः, जहाँसम्म यो वायु जान्छ, जहाँसम्म वायु छ, सूर्यको गति छ, त्यहाँसम्म पृथ्वी मण्डललाई भनियो अथवा सूर्यमण्डल। सूर्यमण्डलभन्दा माथि 1 लाख योजन माथि गएर चन्द्रमाको स्थान छ। यसै गरी चन्द्रमाको स्थानभन्दा 3 लाख योजन माथि गएर अरू नक्षत्रहरू छन्। ती नक्षत्रहरूभन्दा 2 लाख योजन माथि गएपछि शुक्राचार्यको स्थान छ, शुक्रको स्थान। शुक्रभन्दा पनि 2 लाख योजन माथि बुधको स्थान छ। बुधभन्दा 2 लाख योजन माथि नै गएर मङ्गल ग्रहको स्थान छ। मङ्गल ग्रहभन्दा 2 लाख योजन माथि नै गएर बृहस्पतिको स्थान, बृहस्पतिभन्दा 2 लाख योजन माथि शनिश्चरको स्थान र शनिश्चरभन्दा 11 लाख योजन माथि गएर चाहिँ सप्तर्षिहरूको स्थान हुन्छ। सप्तर्षिहरूभन्दा 13 लाख योजन माथि ध्रुवलोक। यसरी पृथ्वीभन्दा 38 लाख योजन माथि ध्रुवलोक पर्दछ। यो सबै बताउनुभयो। र त्यो शिशुमार चक्रका कुन कुन अङ्गमा कुन कुन ग्रहहरू कसरी बसेका छन् त्यो सबै यहाँ बताउनुहुन्छ। अनि अब अगाडि गएर चाहिँ अतल वितल सुतल तलातल रसातल महातल पाताल यहाँभन्दा तलका लोकको पनि वर्णन गर्दै हुनुहुन्छ। अतलमा मयको छोरो बलले निवास गर्दछ। त्योभन्दा तल वितलमा भगवान महादेव हाटकेश्वर रूपमा विराजमान हुनुहुन्छ। त्योभन्दा तल सुतलमा उदारश्रवा जुन बलि बस्दछन्। त्यसै गरी त्यहाँभन्दा तल गएर तलातलमा मयक नाम गरेको दानव राज्य गरेर बस्दछ। तलातलभन्दा तल महातलमा गएर सर्पहरूको राज्य छ। त्योभन्दा तल रसातलमा चाहिँ दानवहरू निवात कवच आदि गरेका दानवहरू बस्दछन्। र त्योभन्दा तल जुन पाताल हो, पातालमा नागलोकहरूको वास हुन्छ। यसै गरी त्यहाँभन्दा पनि तल गएपछि के हुन्छ, साक्षात् सङ्कर्षण भगवान विराजमान हुनुहुन्छ। शेषजी यो जगतलाई आफ्नो फणामा धारण गरेर बस्नु भएको छ। जसका शिरमा सारा जग यो तोरीको दाना तुल्य हुने, यसरी शेष विराजमान हुनुहुन्छ।
अनि नरक भनेको चाहिँ कहाँ हो भनेपछि नरक भनेको पनि यो त्रिलोकीको भित्रै हो भनेर बताउनुहुन्छ। दक्षिण र नैऋत्यको बिचमा त्रिलोकी भित्रै तल गएर नरक भन्ने स्थान छ। जम्मा नरकहरू 28वटा छन्, त्यसमा 21वटा प्रधान नरकहरू छन्। रौरव, महान रौरव, तामिश्र, अन्ध तामिश्र, रौरव, महारौरव, कुम्भिका, पाक, काल, सूत्र, आसिपत्र, वन, सुकर, मुख, अन्धकूप, कृमि भोजन, सन्दर्श, स्तप्त, सर, सुर्मी, वज्र, कण्टक, सालमली, वैतरणी, पुयोद, प्राणरोध, विषसन, लाला भक्ष्य, सारमेयदन आदि गरिएका धेरै प्रकारका जुन नरकहरू छन्। जसले कुकर्म गर्दछन् त्यो कुकर्मको फल भोग्नको लागि त्यो नरकको यातना भोग्नु पर्दछ भन्दै यहाँसम्म बताएर जुन कथा हो पञ्चम स्कन्धको कथा, यो स्थानको वर्णन भनेर बताइएको थियो। 26 अध्यायमा यो स्थानको वर्णन गर्दै पञ्चम स्कन्धलाई विश्राम गरिन्छ। बोले भक्तवत्सल भगवानको भजन गाउने भाइ हिँडे बजाउनै छैन, ठिकै छ। अब अगाडि षष्ठ स्कन्धमा हामी जाउँ। षष्ठ स्कन्ध भनेको यसलाई के भनिन्छ भने पोषण अरे, भक्त पोषण। भक्ति गरौँ भन्ने बहानाले पनि भगवान्ले रक्षा गर्नुहुन्छ। अजामिलको रक्षा गर्नुभएको थियो, त्यही प्रसङ्ग मुख्य हो यहाँ षष्ठ स्कन्धको। धेरै लामो कथा नभए पनि तर 19 अध्याय छन् छन चाहिँ। निवृत्ति मार्ग कथित आदौ भगवता यथाक्रम योगोपलब्धेन ब्रह्मणा यत् आश्रम सृष्टि। यो निवृत्ति मार्गको वर्णन हजुरले गर्नुभयो, प्रवृत्ति मार्गका वर्णनहरू गर्नुभयो। प्रवृत्ति लक्षण सैव सब तपाईँ हजुरले मलाई बताउनु, द्वीप, वर्ष, समुद्र, नदी, वन, उपवन सबैको धरा मण्डल संस्थान विशेष सबैको चर्चा गरेर सुनाउनु भयो। परन्तु मानिसले पाप गर्दछन्, कसैले जानेर गर्दछन्, कसैले अन्जानमा गर्दछन्। दृष्टश्रुताभ्याम यत् पापम जानन् अपि आत्मनो अहितम। यद्यपि यो पाप गऱ्यो भने मलाई राम्रो हुँदैन भन्ने थाहा हुन्छ र पनि गरिदिन्छ अरे क्या। करोतु भूयो विवशः, फेरि पनि विवश भएर कर्म गरिदिन्छ उसले। क्वचित निवर्तते अभद्रात, काहीँ काहीँ ए हुँदैन यस्तो पाप गर्नु, पाप हुन्छ भनेर छोडिदिन्छ पनि। क्वचित चरति तत्पुनः, फेरि त्यसैमा लाग्दछ, विवश भएर फेरि पनि कर्म गर्छ। भने त्यस्ता व्यक्तिले गरेको पापबाट मुक्त हुनको लागि प्रायश्चित्त गर्नुपर्छ भनेर शास्त्रले भनेको छ। कस्तो प्रायश्चित्त हो त्यो प्रायश्चित्त? त मलाई त लाग्छ मन्ये कुञ्जर शौचवत, हात्तीको स्नान जस्तो लाग्दछ। त्यो प्रायश्चित्तले काम दिन्छ हुँदैन भन्ने जानी जानी गर्छ अनि प्रायश्चित्त गरौँला भन्छ नि, त्यसले काम दिन्छ कि दिँदैन? भन्दा त्यसले काम दिँदैन, त्यसले काम दिँदैन। त्यसो भए के गर्ने त? नास्न त पथ्यम एव अन्नम। अन्न खायो अजीर्ण भोग भएको छ, अजीर्ण रोग लागेको छ भने के गर्ने त? नखाइदिने नि। यस्तो थोक खाएर चाहिँ मलाई अजीर्ण भने त्यसलाई पचन अर्को खायो, फेरि अर्को खायो, त्यसले त भएन अर्को खायो, झन् मरणासन्न हुन्छ। नास्न त पथ्यम एव अन्नम व्याधयो हि भवन्ति एवं नियमकृत राजन शनै क्षेमाय कल्पते। त्यसकारण बिस्तारै बिस्तारै कल्याणको मार्गमा लाग्नुपर्दछ। र मानिसले शरीरबाट वचनबाट गरिएका जति पापहरू छन् सबैलाई नाश गर्नका लागि क्षिपन्ति अघम महत् अपि बेड गुल्म विवानिलः, बाँसको झ्याङलाई आगो लाग्यो भने डढाइदिन्छ, त्यस्तै हाम्रा पाप रूपी झ्याङलाई पनि भगवानको भक्ति रूपी आगोले जलाउँछ। केचित् केवलया भक्त्या वासुदेव परायणाः अघम धुन्वन्ति कार्त्स्नेन निहारमिव भास्करः। बिहानको कुहिरोलाई जसरी सूर्यले हटाउँदछन् त्यस्तै हाम्रा अपराधलाई भगवानका भक्तिले नै हटाउँदछन्, नत्र भने अर्को मार्ग ठिक छैन अरे।
यथा कृष्णार्पित प्राण तत्पुरुष निसेवया, कृष्णार्पित प्राण तत्पुरुष निसेवया, भगवान श्रीकृष्णको श्री चरणमा आत्माको भार समर्पण गरेका जो महाभागवतहरू हुनुहुन्छ त्यस्ता तत्पुरुष भनेको तस्य परमात्मनः पुरुषाः तत्पुरुषाः महाभागवताः वैष्णवाः, भगवानका पुरुष महाभागवत वैष्णवहरूको सेवा, भगवानको सेवा होइन भागवतको सेवाले पाप कट्दछन् अरे। तत्पुरुष निसेवया, भगवानका पुरुष भागवतहरूको सेवा नै पाप काट्ने मुख्य साधन हो। राम्रो हो कि नराम्रो हो त यो बाटो? अयम पन्था सदृचिनः, यही बाटो चाहिँ ठिक हो अरे। सदृचिनो हेयम लोके पन्था क्षेमो अकुतो भय, यसमा लाग्यो भने कहीँ डराउनु पर्दैन अरे क्या, यता उताबाट विघ्न बाधा केही पनि आउँदैन। सुशीलाः साधवो यत्र नारायण परायणः प्रायश्चित्तानि चीर्णानि नारायण पराङ्मुखम्। शास्त्रले प्रायश्चित्त त बताएका छन्, तर भगवान नारायणसँग चाहिँ छत्तीसै बन्छ भने, छत्तीसै कथा थाहा छ नि, छत्तीसै भन्ने गर्छु क्या मैले। छत्तीसै भनेको यस्तो 3 यता फर्किया हुन्छ, 6 यता फर्किया हुन्छ, यस्तो भइदियो भने छत्तीसै भएन। भगवान्सँग 36 हुन्छ भनेदेखि जतिसुकै प्रायश्चित्त गर, नारायण पराङ्मुखलाई प्रायश्चित्तले पवित्र पार्दैनन्। न निष्पुनन्ति राजेन्द्र सुरा कुम्भ विवापगाः अपगाः गङ्गाः, गङ्गाका जलले जसरी मदिरा परेको माटाको गैँटोलाई शुद्ध बनाउँदैन, त्यस्तै भगवानसँग विमुख भएका जीवलाई प्रायश्चित्तले शुद्ध बनाउँदैन। अनि भगवानको शरणागत गरेको छ भने चाहिँ त्यो त एकैचोटि गरेको छ भने पुग्छ अरे क्या। सकृत एव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददामि एतत् व्रतं मम। भगवान भन्नुहुन्छ मेरो सङ्कल्प हो यो, एकचोटि मात्रै पनि म तिम्रो हुँ भनिदेऊ न आएर, म तिम्रो हुँ भनिदेऊ, म तिम्रो रक्षा गर्छु, यो मेरो सङ्कल्प हो। भगवान पर्खेर बस्नु भएको छ। सकृत मनः कृष्ण पदारविन्दयोः निवेशितं तत्गुणरागियैरिह न ते यमं पाशभृतश्च तद्भटान् स्वप्नेऽपि पश्यन्ति चीर्ण निष्कृताः। चीर्ण निष्कृताः सुपरिचित प्रायश्चित्ताः, अत्यन्त परिचित प्रायश्चित्त यही हो अरे। भगवान श्रीकृष्णको चरणारविन्दमा आत्मसमर्पण गरिदिनु, भगवानको गुणमा रञ्जित बनिदिनु अरे, रागिनु अरे। भगवत गुण, भगवत स्वरूप, भगवत चर्चामा रागिएको रागिए गर्नु। यमराज त परे जाउन्, यमराजका दूतहरूले पनि हेर्न पनि सक्दैनन्। दृष्टान्त चाहिन्छ तिमीलाई बताउँ म, यमराजको दूतको र भगवानका विष्णुका पार्षदको संवाद बडा विचित्र छ। कान्यकुब्ज नाम गरेको एउटा देश थियो, त्यहाँ एकजना ब्राह्मण थिए। कस्ता थिए अरे? दासीका पति। पहिला त राम्रै थिए, घरद्वार थियो, बाबा आमाको सेवा गर्थे, गुरुकुलमा पढ्न गएका, अध्ययन पनि छोडिदिए, गुरुकुल पनि छोडिदिए। गए गएर चाहिँ कहीँ एउटी वेश्याको सङ्गत गर्न लागेछन्। वेश्याको सङ्गत गर्दै गर्दै सन्तान जन्माए, त्यतैतिर त्यतै लागे। भगवानका भक्तले कृपा गर्नुभएछ, कान्छो सन्तानलाई चाहिँ नारायण नाम राखिदिनु है भनिदिनु भएको। धन्न धन्न त्यति नाम राखेकोले एक दिन त यसलाई यमराजका दूतहरू लिन भनेर आएछन्, हातमा पासा बोकेका छन् अरे। सपास हस्तांस्त्रीन् दृष्ट्वा पुरुषान् वृषदारुणान्, तीनजना आएका थिए यमराजका दूतहरू। कस्ता थिए? वक्रतुण्डान्, यति लामो चुच्चा भएका, त्यही पनि वक्र थियो तुण्ड जसको, ऊर्ध्वरोम्णः ठाडा ठाडा कपाल भएका, आत्मानं नेतुमागतान्, कहाँ हिँडेका तिमीहरू भन्छ, तँलाई लिन आएका भन्छन् है यिनीहरू त।
अब यिनीहरूले चाहिँ पासाले बाँधेर बाहिर तान्न लागे। यमप्रेष्यान विष्णुदूता वरयामा सुरोजसा। जब बाहिर तान्न लागे, तान्दै थिए, तान्दा तान्दै डरायो। अब मेरो अन्तिम अवस्था आएछ भन्ने थाहा पायो। छोराको मुख हेर्नु पर्यो भनेर कान्छालाई बोलाएको नि, कान्छा भनेको, तर नाम नारायण राखेकोले नारायण भनेछ। नारायण भन्ने बित्तिकै भगवानका पार्षदहरूले सुन्नुभयो, कुनै भगवानका भक्तलाई विपत्ति परेछ क्यारे, दौडेर आउनुभयो। आएको हो तिमीहरू, के यो प्रच्छेदधार धर्मराज शासन गाली गरेर तिमीहरू को के गरेको यहाँ भनेको त हामी भगवानका पार्षद हौँ। तिमीहरू चाहिँ को आउने भनेको त हामी यमराजका दूत हौँ, यो पापीलाई लिन आएका। को छ यहाँ पापी, म त पापी नै देख्दिनँ भन्दै हुनुहुन्छ। होइन तिमीहरू को अरे भनेको त हामी त धर्मराजका सभासद हौँ अरे, पार्षद हौँ हामी त। यूयं वै धर्मराजस्य यदि निर्देशकारिणः, यदि तिमीहरू धर्मराजको आज्ञा मान्न नै आएका हो भने, धर्मराजका सभामा बस्दछौ भने, धर्मस्य नस्तत्त्वं, धर्मको तत्त्व के हो मलाई बताऊ त। धर्मराजको सभामा त धर्मको चर्चा हुँदो हुँदो धर्मको लक्षण के हो, केलाई धर्म भनिन्छ, कथम स्वीक्रियते दण्ड, कस्तालाई दण्ड दिइन्छ कस्तालाई दिइँदैन थाहा छैन तिमीहरूलाई। दण्ड्या किमकारिण सर्वे आवश्यक कतिचित नृणाम, भयभरका सबैलाई दण्ड दिनुपर्छ कि कसलाई दिनुपर्छ दण्ड थाहा छ तिमीहरूलाई? कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू पनि, पापीलाई दण्ड दिने हो नि। अनि पापी को हो, धर्मात्मा को हो, धर्म भनेको चाहिँ के हो? वेद प्रणिहितो धर्मो ह्यधर्मस्तद् विपर्ययः। वेद प्रणिहितो धर्मः, वेदले यो काम गर भनेर बताएको छ भने त्यही गर्यो भने धर्म हो, वेदले नगर भनेको कर्म गर्छ भने त्यही पाप हो, अधर्म त विपर्यय। वेद भनेको चाहिँ थाहा छ तिमीहरूलाई के हो वेद भनेको? वेदो नारायण साक्षात् स्वयम्भू इति अरे क्या, वेद साक्षात् नारायण नै हुन् नि भन्छन् उनीहरू। देखेका छौ तिमीहरूले नारायणलाई? भगवानका पार्षदहरू भन्दै हुनुहुन्छ नारायणलाई देखेका छौ? यति सुश्रुमा हामीले सुनेका हौँ अरे क्या, नारायण चाहिँ साक्षात् वेद हुन् भन्ने हामीले सुनेका हौँ। सक्यो तिमीहरूको कुरा, हामी उहीँबाट आएका, यसलाई त दुःख दिन पर्दैन, यो पापी होइन। किन किन पनि भनिराख्नुपर्छ र? अहो कष्टम धर्म देशाम अधर्म स्पृशते सभाम, धर्मको सभामा अधर्मले छोयो। बडा विचित्रका तिमीहरू व्यक्ति रहेछौ। तेन सुरापो मित्रध्रुक ब्रह्महा गुरुतल्पकः स्त्री राज पितृ गोहन्ता ये च पातकिनो परे। यस्ता जो पापीहरू छन् नि, सबै पापीहरूले पनि यदि भगवानको नाम अन्तिम अवस्थामा उच्च स्वरले भनिदियो भने सकियो अरे क्या। हरेर नाम्नश्च या शक्ति पाप निर्हरणे द्विज तावत् कर्तुम समर्थो न पातकम पातकी जनः। जतिसुकै पातकी किन नहोस्, भगवानको नाममा पाप नाश गर्ने जति शक्ति हुन्छ नि त्यति पाप त जिन्दगीमा उसले गर्नै सक्दैन। भने यसले त भगवानको नाम नारायण भन्ने नाम लियो त। नाम व्याहरणम विष्णु यतस्तद् विषयामति। होइन होइन, यसले कहाँ भगवानको नाम लिएको, उसले त छोरालाई बोलाएको पो त, आफ्नो छोरालाई बोलाएको। भन्यो चाहिँ के त नारायण, त नारायण भगवानको नाम होइन, के त संयोगले मिलेको पो त। भगवानका भक्तहरू भन्नुहुन्छ साङ्केत्यम पारिहास्यम वा स्तोभम हेलनम एव वा वैकुण्ठ नाम ग्रहणम अशेषाघहरम विदुः। भगवानको नाम लियो त जानेर लियोस् कि अन्जानमा लियोस् कि सङ्केतद्वारा लियोस् कि परिहासद्वारा लियोस् कि लियो सकियो। कसैले केही भन्दै जाँदा भगवानको मन्दिर कहाँ छ, एउटालाई सिनेमा हेर्न जानु पऱ्यो अरे क्या, सिनेमा हल कहाँ छ भने त्यो लक्ष्मीनारायण मन्दिरभन्दा उतापट्टि छ भन्नु अरे क्या। अब ऊ लक्ष्मीनारायण मन्दिर खोज्दै गयो, लक्ष्मीनारायण लक्ष्मीनारायण भन्दै नाम त जप्यो, सिनेमा हल चाहिए पनि उसले लक्ष्मीनारायण त भन्यो नि, त्यसरी पनि पाप नाश हुन्छ अरे क्या, सङ्केतद्वारा पनि।
यसले त साक्षात् छोरालाई बोलाए पनि नारायणको नाम लियो, त्यसकारण यसका पाप छैनन्, छोडिदिनुहोस्, गाली गरेर खेदाइदिनुहुन्छ। वैकुण्ठ नाम ग्रहणम जीवा वक्तुम हरति। गए यिनीहरू। पछि यमराजका दूतहरूले छोडेर गइसकेपछि यसले थाहा पायो, मलाई त यमराजका दूतले लगेर ती नजाने कुन कोर्रा हान्थे आज, ती भगवानका पार्षदहरूले बचाउनु भयो, कहाँ जानुभयो ल उहाँहरू पनि हराउनु भयो, छोडेर जानुभयो सबैले। एक्लो भयो ठन्डा राम, दुःख पायो, आफूले गरेको पापको प्रायश्चित्त स्वरूप ऊ त्यहाँबाट छोडेर हरिद्वारमा गएर तपस्या गरेर गङ्गाद्वारमा उपेयाय मुक्त सर्वार्थ बन्धन सर्वानुबन्धन, सम्पूर्ण बन्धनबाट ऊ मुक्त बन्यो। यसरी हित्वा कलेवरम तीर्थे गङ्गायां दर्शनात् अनु सद्य स्वरूपम जगृहे भगवत पार्श्ववर्ती नाम, भगवानको पार्श्ववर्ती बनेर पार्षद बनेर भगवत धाममा यो पुग्दछ भनेदेखि यी सब कुरा सुनिसकेपछि यमराजका दूतहरूले गएर यमराजलाई गएर पोल लगाए, को थिए तिनीहरू, हामीलाई त यसरी चाहिँ निवारण गरे भनेपछि ओहो तिमीहरूलाई मभन्दा ठुलो देउतै छैन जस्तो लागेको थियो है। के भन्छ यिनीहरूले, कति सन्ति शास्तारो जीवलोकस्य वै प्रभु, यो जीवलोकका प्रशास्ताहरू कति छन् अरे क्या शासन गर्नेवाला, हामीले त यमराज मात्रै हुन् भन्ने सुनेका थियौँ, बडा विचित्र लाग्यो नि, तपाईँको आज्ञा पनि उल्लङ्घन गरिदिए चारवटा अद्भुत सिद्ध पुरुषहरू आएका थिए अरे के। चतुर्भि अद्भुतै सिद्धै आज्ञा ते विप्रलम्बिता, तपाईँको आज्ञालाई नै उल्लङ्घन गराए चारवटा यस्ता व्यक्ति थिए, उनीहरूको लक्षण बताएपछि नि ओहो बाबु हो, परो मदन्यो जगतस्तस्थुषश्च ओतम प्रोतम पटवत यत्र विश्वम, यो जगतलाई शासन गर्नेवाला मभन्दा ठुलो को छ अरे? जति छन् त्यहाँबाट भएन, एउटा वस्तु एउटा व्यक्ति यस्तो छ नि, त्यो जगतबाट उसलाई छुट्याउनै सकिँदैन अरे, त्यो जगतै बनेको छ उता। कसरी भन्दा जसरी यो कपडा बनिन्छ नि, यो कपडामा एउटा धागो ठाडो हुन्छ, एउटा धागो तेर्सो हुन्छ, गर्दै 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 यो कपडाको आकृतिमा आउँछ। त्यो धागो छुट्याउन सकिन्छ यहाँबाट? सकिँदैन। त्यस्तै यो जगतमा ओतप्रोत भएर व्यापक भएर बसेको वस्तु छ। यत अंशतः, जसको अंशबाट नै जगतको सृष्टि स्थिति संहार हुन्छ। हामी त कस्ता छौँ अरे? नस्योतवत यस्य भसेच लोक, नाकी छेडेको गोरुलाई यता तान्दा यता जाने, उता तान्दा उता जाने जस्तो हामी त उसको अधीनमा छौँ। बध्नाति तन्त्यामिव दामभिर्गाः यस्मै बलिं त इमे नाम कर्म निबद्ध बन्धास बद्धाश्च किता वहन्ति। को को चाहिँ उसको आदेशमा बस्छन् त? र यमराज भन्नुहुन्छ अहम पहिले त मै हुँ अरे, महेन्द्र भए, इन्द्र पनि भए, नृति प्रचेता चन्द्रमा अग्नि, अरू त अरू ईशा शिवजी पनि उसकै अधीनमा हुनुहुन्छ, पवन वायुदेव अर्क सूर्य भई, विरिञ्ची ब्रह्मा पनि उनकै आज्ञामा छन्। आदित्य विश्वे वसभूत साध्य मरुद्गण रुद्रगणा ससिद्धा अन्य चाहिँ विश्वसृजो अमरेश। जगतमा सृष्टि भएका जति देवताहरू छन्, भृग्वादयो अस्पृश रजस्तमस्का, जसलाई रजतम गुणले छुन पनि सकेका छैन, ती सबै उसैको आज्ञामा बसेका छन्। त्यही व्यक्तिको कुरो गरेका हुन् तिनीहरूले। त यो भनेको भागवत धर्म हो अरे, भागवत धर्म हो, वैष्णव धर्म हो। यो भागवत धर्म ककलले जान्दछन्? धेरैले जान्दैन, हामी 12 जनाले जानेका छौँ। स्वयम्भू नारद शम्भु कुमार कपिलो मनु प्रह्लादो जनको भीष्मो बलिर्वैया सकिर्भयम। यतिलाई चिनिन्छ। स्वयम्भू ब्रह्मा भए, नारद भए, शम्भु शिव हुनुभयो, कुमारजी हुनुभयो, कपिल देव, मनु महाराज, प्रह्लाद, जनक महाराज, भीष्म पितामह, बलि, वैयासकी, सुखदेव स्वामी र वयम मैले पनि जानेको छु।
द्वादशैते विजानीमः, हामी 12 जनाले जान्दछौँ धर्मम भागवतम भट्टा। यो वैष्णव धर्मलाई हामी 12 जनाले जानेका छौँ। किन अरूले नजानेका? गोपनीय छ नि त, गोपनीय। गुह्यम विशुद्धम दुर्बोधम, जान्न कठिन पनि छ। त्यो जान्यो भने के हुन्छ? यम ज्ञात्वा अमृतम अश्नुते, मोक्ष प्राप्ति हुन्छ। भागवत धर्मको पछि लागेर केवल भगवानको नाम उच्चारण मात्रै गर्यो भनेदेखि त तिमीहरूले देखिहाल्यौ, त्यस्ता पापी पनि छुटकारा पाएर गए भनेदेखि अजा विलोपी नै मृत्युपाशात अमुच्यत गए भनेदेखि अरूको त कुरै नगर। वैष्णव धर्म भनेको यति उत्कृष्ट धर्म हो। त्यसकारण आजभन्दा उपरान्त तिमीहरूले यमलोकमा यातना दिनका लागि कस्तालाई लिएर आउने भन्दा जिब्रोले एकचोटि पनि भगवानको नामको उच्चारण गर्दैन। जिह्वा न भक्ति भगवद गुणनामधेयं चेतस च न स्मरति तत् चरणारविन्दम्। कृष्णाय नो नमति यत् शिर एकदापि तान् आनयध्वम् असतः अकृत विष्णुकृत्यान्। अकृत विष्णुकृत्यान्, अकृता न कृताः विष्णुकृत्याः वैष्णवीय कर्माणः यैः ते। वैष्णवीय कर्म नगरेका त विष्णुकृत्य त होला नि, अकृत विष्णुकृत्य। त्यस्ता ती चाहिँ के हुन् अरे? असतः, तिनी असती हुन् अरे। गाली गर्दा कस्तो असती रहेछ भन्छ नि। भगवानको सम्बन्ध जसले राख्दैन त्यो असती हो। जिब्रोले एक दिन पनि भगवानको नाम लिँदैन, मनले सोच्दैन पनि, भगवानको चरणारविन्दको स्मरण पनि गर्दैन, शिरले एक दिन पनि साष्टाङ्ग गर्दैन, तिनी असती हुन्। तान आनयद्व, तिनीहरूलाई तान्दै तान्दै ल्याउनु अरे क्या। तान भनेको तान्नु भने नि त, तान आनयद्व लिएर आउनु, असत विष्णुकृत्यान सबै बताइदिनु भयो। अब यसरी महाभागवत धर्मको विशेषता पनि यहाँ यमराजको मुखबाट भागवत धर्मको प्रशस्ति गाउनु भएको छ। अब एउटा हामी भजन सुनौँ अनि अगाडि।
जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर।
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 नारायणको कृपा नभई मुक्ति पाइँदैन।
नारायणको कृपा नभई मुक्ति पाइँदैन।
भगवानको कृपा नभई मुक्ति पाइँदैन।
भगवानको कृपा नभई मुक्ति पाइँदैन।
वैकुण्ठमा जाने असल बाटो भेटिँदैन।
वैकुण्ठमा जाने असल बाटो भेटिँदैन।
नारायणको गरौँ न भजन, सबै कुरा छोडेर सज्जन।
नारायणको गरौँ न भजन, सबै कुरा छोडेर सज्जन।
जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर।
जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर।
अभिमानले चौरासीमा ज्ञानले दिव्य धाम।
अभिमानले चौरासीमा ज्ञानले नित्य धाम।
अभिमानले चौरासीमा ज्ञानले दिव्य धाम।
अभिमानले चौरासीमा ज्ञानले नित्य धाम।
जीवनभर नसकिने संसारी यो काम।
जीवनभर नसकिने संसारी यो काम।
जपौँ अब मिलेर प्रभु नाम, आखिरमा जानु छ दिव्य धाम।
जपौँ सबै मिलेर प्रभु नाम, आखिरमा जानु छ दिव्य सुदामाको कनिका नै खाए।
भजौँ सबै मिलेर रामको नाम, राधे कृष्ण गोविन्द गोपाल श्याम।
भजौँ सबै मिलेर रामको नाम, राधे कृष्ण गोविन्द गोपाल श्याम।
जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर।
जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर।
नाता गाँसौँ भगवानका पावन चरणमा,
नाता गाँसौँ भगवानका पावन चरणमा,
नाता गाँसौँ भगवानका पावन चरणमा,
नाता गाँसौँ भगवानका पावन चरणमा।
चरणमा शरण पर्दा हुन्न अहो मरण, चरणमा शरण पर्दा हुन्न अहो बन्धन, चरणमा शरण पर्दा हुन्न अहो बन्धन, चरणमा शरण पर्दा
हुन्न अहो बन्धन।
नारायणको गरौँ न भजन, सत्सङ्गमा लागौँ है सजना।
नारायणको गरौँ न भजन, सत्सङ्गमा लागौँ है सजना। जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर। जिन्दगीको केही छैन भर, नारायणको शरणमा लौ पर।
नारायणको
शरणमा लौ पर।
नारायणको शरणमा लौ पर।
भक्तवत्सल भगवानको। अब हामी अगाडिका चरित्रहरू संक्षेपीकरण गरौँ, किनभने समयले हामीलाई साथ दिँदैन। 4 बजिसकेछ।